भेनाको दुईटा हातमा लड्डु।
हानिदिउँ क्या हौ, दिमाग सर्ट भयो क्या साथीहरू। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। सो साथीहरू सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। र मेरो देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। आज चाहिँ मलाई धेरै टाइमपछि बेला आइसकेको छ। अब बिहेको अन्तिम अन्तिम चरणमा के कति महिना हो अझै हुन्छ नि?
अझै कतिको छ हौ? 30 को होला, 27 होला लास्ट ल भन्छ।
म चाहिँ अहिले आइसकेको छु यहाँ। डिजी भनिदिनु त मलाई।
Hello, Daisy nail art and makeup studio इटहरीमा आउनु भएको छ है। कति वर्ष पछाडि?
म त थुप्रो भयो क्या साथीहरू।
3 वर्ष पछाडि होला।
मेरो अब यो अहिले प्लस साइज भइसकेपछि चाहिँ अब नानी भएर धेरै ग्याप भयो नि त। अन्त चाहिँ नि अब अहिले त्यति साह्रो सुटहरू पनि हुँदैन। पहिला त हामी सुट गरिराख्दाखेरि उहाँकै हातबाट गरिराख्थ्यौँ, तर अहिले अब सुटहरू केही छैन। अनि त्यतिकै नर्मली मेकअप गर्दै ओर्दै हिँड्दै गरिरहेको छु। अनि धेरै वर्षपछि चाहिँ उहाँको हातबाट फेरि गर्दैछु साथीहरू।
फेरि मैले मौका पाइरहेको छु।
म चाहिँ आउनलाई नि आउँछु आउँछु भन्दा भन्दा पनि साथीहरू के गरेर के गरेर खै नजुरेको होला। अब आज चाहिँ जुरेको छ साथीहरू। अब चाहिँ म मेकअप गर्न जाँदैछु है साथीहरू। बा लाइटले कस्तो सफा देखेको यहाँ त, हेर्नु न
मलाई गोरी देखिरहेको रहेछ।
कस्तो राम्रो देखेको क्या लाइटले गर्दाखेरि। यहाँ चाहिँ हाम्रो हतियारहरू चाहिँ यहाँ छ है साथीहरू। ल हेर्नु यहाँ हामी अब यस्तो यहाँ हतियारहरू यसरी चाहिँ अब यहाँ हामी खतरा ब्युटी हुनुपर्ने हुन्छ।
राम्रो हुन्छ।
ल साथीहरू, आज चाहिँ मेरो आउटफिट चाहिँ म हजुरहरूलाई मजाले देखाउँछु, किनभने बहिनीहरू खिचिदिनुहुन्छ मलाई एकदमै। रेडी भएर अब यहाँ बिच बिचमा ल्याउँदै गर्छु साथीहरू म। ल साथीहरू, म चाहिँ रेडी भइसकेँ। ल हेर्नु सक्नुहुन्छ है, मलाई चाहिँ आज चाहिँ लाछा लगाएको छु है। लाछा चाहिँ मलाई एकदमै धेरै मन लागेको थियो लाछा लाउनलाई, त्यही भएर लाछा लाएँ। अनि आज बुढालाई खुसी बनाएको सिन्दुर लाएर कस्तो आफूलाई राम्रै महसुस भयो साथीहरू। याद गर्नु कति राम्रो देखेको छ है आज त मलाई त एकदमै कति धेरै मन पऱ्यो क्या मलाई आफूलाई। म तपाईँहरूलाई देखाउँछु ल। यो ड्रेस चाहिँ मेरो दसैँको है, फेरि दसैँको लुगा हो, त्यही भएर आज युज गरेको। ए साथीहरू हेर्नु सक्नुहुन्छ कसमले कस्तो राम्रो बनाइदिनु भएको छ। म चाहिँ राम्री भइसकेको छु। अनि टक्कसँगले बेबो चाहिँ मलाई लिन आइसकेको छ। बेबो पनि हेर्न सक्नुहुन्छ, उहाँ चाहिँ ब्लू परी भइराख्नु भएको छ, म चाहिँ लाल परी, ऊ चाहिँ ब्लू परी।
म त जहिले ब्लू हो नि।
खै त हेर त, आम्मामा, यता यता आउन खै, लिपस्टिकहरू पनि कस्तो छ।
दल्दैछु लिपस्टिक दल्दैछु क्या, सकेर देखाऊँ न, आफै मात्र राम्रो हो।
ल ऊ चाहिँ ब्लू परी, म चाहिँ लाल परी। तर टाउकोभन्दा भारी रहेछ नि त हौ यो त साथीहरू, सम्पत्तिहरू यो साह्रै भारी रहेछ।
सबैले कानमा भारी भएन, सिधै सिधै।
कानमा भारी भएन भनेको राम्रो छ त। ल साथी हेर्नु, यो चाहिँ ए कस्तो राम्रो लाग्यो क्या साथीहरू।
बटा बिगार कि त्यही भएर
अनि मलाई यति धेरै राम्री बनाइदिनु भएको छ मेरो सिस्टरले, अनि त thank you so much है।
Welcome.
अब फेरि म फेरि साथीहरू अब चाहिँ यो चुनाव सकिने बित्तिकै फेरि हामी चाहिँ सुट गर्ने प्लान गर्दैछु म होइन। त्यहाँपछि नि फेरि एकचोटि चाहिँ मलाई म हुन्छ नि बेहुली जस्तै हुन मन लागेको छ भनेको कहिले कहिले।
लास्ट साथीहरू, आज हाम्रो दिदी बहिनीको आउटफिट चेक हुँदैछ।
ल तिम्रोबाट स्टार्ट।
ए मेरो स्टार्ट गर्नु पर्दाखेरि चाहिँ मेरो हेयर र मेकअप चाहिँ साइसा ब्युटी एकाडेमी मेरो आफ्नैमा गरेर आएको।
मेरो चाहिँ हेयर र मेकअप चाहिँ हाम्रो डेजी नेल स्टुडियोबाट गरेको,
अनि यो मेरो कानको यस्तो लमतान्न झुम्का चाहिँ कहाँ अरे?
हाम्रो कृष्ण गोल्डबाट।
ए
साथीहरू यो चाहिँ हाम्रो कृष्ण गोल्डबाट हो सबै ज्वेलरी चाहिँ।
यो मेरो पनि कृष्ण गोल्डबाटै ल्याएको है लमतान्न झुम्का।
अब यो ड्रेस चाहिँ मेरो ओढिनीबाट, ए यो पनि है कृष्ण गोल्डबाट, यो पनि लाछा पनि हो।
ए लाछा।
अनि यो ड्रेस चाहिँ ओढिनीबाट हो भने। अनि तिम्रो चाहिँ
अनि यो मेरो यस्तो नाइस ड्रेस चाहिँ फिमोना बुटिकबाट। यो ब्लाउज चाहिँ अस्ति तपाईँहरूले मेरो बर्थडेमा लगाएको पनि देख्नुभयो होला। अनि यसमा चाहिँ मैले साडी थप्या।
अनि यो जुत्ता चाहिँ मैले कालेको बिर्से साथीहरूलाई, मेरो सायद आफ्नै पसलमै होला, साई लेडिज फेन्सी स्टोरको।
यो जुत्ता चाहिँ मैले माया गुरुङ म्यामको घरबाट लिएर आएको अघि।
अनि म चाहिँ मेरो बुढाको, तिमी चाहिँ ज्वाइँको। भन, तिमी पनि भन।
म चाहिँ मेरो भेनाको
मेरो बुढा कसरी हो भन न, भेनाको ज्वाइँको नाम ल्याऊ।
हुन्छ, म चाहिँ मेरो भाइरस बुढाको।
ओइ छ्या भयो हाम्रो यस्तो।
यस्तै हो क्या, हामीलाई किन मिलाइरहनु पर्यो, जे बोले पनि भयो।
ल ल ल ल साथीहरू, हाम्रो यो चाहिँ के भन्छ अरे आउटफिट।
साथीहरू, आज हाम्रो दिदी बहिनीको आउटफिट चेक हुँदैछ।
आउटफिट मेरो स्टार्ट गर्नु पर्दाखेरि चाहिँ मेरो हेयर र मेकअप चाहिँ साइसा ब्युटी एकाडेमी, मेरो आफ्नै घरबाट।
मेरो चाहिँ हेयर र मेकअप चाहिँ हाम्रो डेजी नेल स्टुडियोबाट गरेको।
अनि मेरो झुम्का चाहिँ योभन्दा राम्रो त अरू के हुन पर्यो।
राम्रो भएको छ है?
म चाहिँ मक्ख परेर हेर्दै रहेछु त्यहाँनिर।
ल, हाम्रो आउटफिट चेक पनि भयो साथीहरू। हाम्रो चाहिँ अब स्टार्टिङ गरेको, मलाई आउँदैन क्या बनाउनु चाहिँ, रहर खुब लाग्छ कि, तर मलाई यस्तोहरू बनाउन आउँदैन।
यो हावाले हान्छ नि त बाइकमा, त्यो हावाले हान्दाखेरि चाहिँ एकचोटि छिनिदिएपछि अनि त्यो रोकिँदै रोकिँदैन क्या हावाले हान्दा।
ओइ नानी, फोन किन झारेको तल?
भुइँमा राखेको क्या, तातो भएर चिसो हुन्छ नि त त्यो।
ए प्रभु, हेर्नु न यहाँ फोन यस्तोसम्म चलाउनु पर्छ साथीहरू, यस्तो बिजोक हुन्छ यहाँ।
यो अब यस्तो धनी मनी मान्छेहरूको त्यस्तै हुन्छ क्या।
यहाँ हेर्नु त, यहाँ हेर्नु न, यहाँ केटाकेटी नै छैन त। कार्टुन हेर्नु न, कार्टुन, कार्टुन हेर्नु न यहाँ कार्टुन।
अनि तातो भयो नि त, अनि यो भुइँ चिसो हुन्छ, त्यही भएर।
अनि एउटा छैन दिमाग भनेको, बुद्धि भनेको एउटा छैन साथीहरू। केटाकेटी नै छ, कार्टुन बोकेर हिँड्छ।
मेरो दिमाग नभएर के भयो त? मेरो बुढाको त छ नि, मेरो दिदी भेनाहरूको त बुद्धि छ नि, पुग्यो त, पुगेन? बाँड्नुहुन्न, आधी आधी दिनुहुन्न?
केटाकेटी जस्तै छ साथीहरू। ल, अब चाहिँ हामी रेडी भएर अब म एकचोटि बुढालाई चाहिँ देखाउँछु। मेरो बुढा खुसी हुन्छ सिन्दुर लगायो भने। जहिले पनि भन्नुहुन्थ्यो क्या, होइन तिम्रो मेकअप गरिसकेपछि त्यो पार्लरमा चाहिँ कहिले सिन्दुर लगाइदिँदैन भन्नुहुन्थ्यो कि। अब सिन्दुर लगाएपछि मेरो बुढालाई केही चाहिँदैन। वा, मेरो बुढाको तारिफ अहिले सुन्नु ल, बिचरा अचार बनाउँदै हुनुहुन्छ, तर पनि जान्छु म एकचोटि बुढालाई चाहिँ अनुहार देखाउनलाई। अब फेरि अनु पनि आउनु चाहिँ आउनुहुन्छ है, अनु टाइम लाग्छ होला सायद उहाँको, तर आउनु चाहिँ आउनुहुन्छ, हामीलाई लिन भए पनि आउनुहुन्छ। हेरौँ, अब हामी चाहिँ यहाँबाट जानुपर्ने हुन्छ साथीहरू। ओके, बाई बाई। र अहिले चाहिँ हामी फुलै फुलतिर आइसकेका छौँ। यो चाहिँ अब बुकेको लागि चाहिँ हामीले बनाउनको लागि। अनि एउटा कुरा चाहिँ सबैहरूलाई एउटा म चाहिँ मै आफै दिमाग सर्ट भयो क्या साथीहरू, के हो भने मेरो बुढा चाहिँ यहाँ हेर्नु त हामीभन्दा छिटो आइसकेको। ल, मैले सोच्दै थिएँ बुढा त अचार बनाउँदै हुनुहुन्छ भनेको त, ऊ त है अचार बिहानदेखिको छिटो गरेर उसले त सबै टाइम टेबल सबै मिलाएर आइसकेको रहेछ क्या। म त छक्क परेँ, ल म पनि जान्छु भनेर पो भन्नुहुन्छ। हामी चाहिँ दिदीबहिनी टक्कसँगले गाडीमा जाने रमाइलो गर्ने, बाइकमा जाने भनेर रमाइलो गर्ने भन्दै के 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 सोचेको थियौँ कि, तर बुढा पो के गाडी लिएर पो आइसक्नु भएछ। तपाईँ किन यति छिटो आउनुभएको? तपाईँले के भन्नुभएको थियो, म लिन मात्रै आउँछु भने होइन?
जानुपर्छ नि के लिन।
साली पनि सँगै जाँदैछ नि त।
ओ ल हो नि,
हो, त्यही भएर हो। म ल साथीहरू हेर्नु है,
बुढाबुढीको कुरा कुन हुन्छ होला हौ, सुन्दिनँ म त, मलाई साह्रो छ खै, मलाई त लास्टै टेन्सन।
मलाई टेन्सन लागिसक्यो।
अब यस्तो हुन्छ क्या साथीहरू, अब म सिङ्गल भनौँ ल अब, किनभने अब बुढा त ऊ बहिनीले लगिहाल्यो, म सिङ्गल भएँ। अब म सिङ्गलको लागि चाहिँ के गर्नु? बुढाको अगाडि भन्छु ल।
सालीले सिङ्गल बनायो, सालीले तपाईँलाई मिङ्गल पनि बनाइन्छ, रुक्नु
अब साथीहरू, अब जिन्दगानीमा म चाहिँ मिङ्गल थिएँ, अब आजदेखिको चाहिँ म सिङ्गल भएँ।
ओ के सिङ्गल मिङ्गलै हो?
होइन, कसरी तपाईँ चाहिँ दुई दुईवटा हुन्छ कि क्या हो, एउटा मात्रै पो हुन्छ त?
हुन्छ।
कस्तो दुईवटा
तपाईँ साली पनि तपाईँ, अनि त्यसपछि अनि म पनि कहाँ हुन्छ त एउटा?
बुढी बुढी हो, साली साली हो।
भेनाको दुईटा हातमा लड्डु,
के अरे? ल साथीहरू, अब चाहिँ हामी लाग्यौँ। तर मलाई एउटा चाहिँ कस्तो खुसी लाग्यो भने हामी दिदी बहिनी सल्लाह हुँदै थियो, ला केमा जाने, अटोमा जाने कि दिदी गाडीमा जाने भनेर। तर हामीले सोचिरहेको थियौँ बिस्तारै हामी गाडीमा जानुपर्छ, उसको बाइकमै जानुपर्छ भनेर सोचिरहेको थियौँ। तर हामी चाहिँ सोच्दै थियौँ ला अब यत्रो मेकअप गऱ्यौँ, मेकअप त खेर जान्छ होला जस्तो लागेको थियो क्या साथीहरू।
गाडीमा बाइकमा ढाडो हुन्छ नि,
कति धेरै मेकअप के अरे टाइम लाएर मेकअप गरिदिनु भएको थियो।
मान्छेलाई गाला
हेर्नु साथीहरू, यति मेहनत गरेर मलाई आज कस्तो राम्रो लागेको जस्तो महसुस भइरहेछ साथीहरू।
नसुत्नुहोस् है अब त।
सिन्दुरले मलाई थोरै राम्रो देख्दैन भन्नुहुन्छ हजुरहरूले। बुढाले त मलाई कमेन्ट पनि गर्नु भएन, चुम्मा पनि खानु भएन साथीहरू। जहिले मलाई चुम्मा खानुहुन्थ्यो, नबोल्नु अब तपाईँको त झुट्टा भयो।
तिमी नि माया, तिमी नि कसम हेरेको तिमी जुसी भइरहेछौ।
यो बेबोले सिकाएछ हो, हेर्नु न, जुसी के जुसी भन्छ मलाई, के हो जहिले पनि के अरे जुसी भनेर भन्न थालेको छ है, बेबोले सिकाएको छ साथीहरू जुसी। आइसमाले पनि भन्छ, अब अनया बोल्न थाल्छ, अनयाले पनि जुसी भन्न लाउँदैन।
संसारले जुसी भन्ने भयो।
आयो अब हामी तर त गाडी लिएर आउनुभएको एकदम खुसी लाग्यो। किन भन्नु त बाबा, बाइकमा भएको भए के अरे अब यो हाम्रो मेकअप पनि बिग्रिन्थ्यो, कपाल पनि बिग्रिन्थ्यो।
किन?
तर अब मलाई उलुक उलुक आउन थालिसक्यो।
होइन मास्क लाउनु पर्छ होइन, टेन्सन छैन।
तर अनि फेरि आफ्टर लङ टाइम पछि चाहिँ मेरो भाइसँग भेट भयो। भाइ स्वागत छ।
ह्यान्डसम इटरीको ह्यान्डसम चल्दो बल्दो भाइ।
भाइसँग चाहिँ धेरै मेमोरीहरू छ साथीहरू, धेरै हामी घुमेको ओरेको छ। अहिले चाहिँ अब हाम्रो कामले गर्दाखेरि चाहिँ हामी घुम्न बन्द छ, घुमघाम केही छैन, यही हामी इटरी यतै वरिपरि मात्रै छ। अहिले चाहिँ अब बाहिर जान मिलेको छैन। अहिले चाहिँ अब यताउति कामले व्यस्त भयौँ क्या साथीहरू। अब मलाई चाहिँ उलुक उलुक आउन थालिसक्यो। अब यहाँको यहीँ पनि मैले केही खाएको छुइनँ, केही खाएकै छुइनँ।
नस्ता के खाइकन हो, त्यही भएर हो।
अब गएर
अब चिप्स किन्ने एउटा अनि मास्क लाउनु।
अब एउटा गएर के अरे अब बाटोमा केही खानुपर्छ होला। कस्तो उलुक कुलुक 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 भयो।
म त बाटोमा त खाली पेट हिँड्नु हुँदैन नि। कुर्ता चाहिँ एकदम राम्रो है, हेभी।
अनि मेरो अनुहार चाहिँ राम्रो छैन?
अनुहार त माया कसैले बयान गरेर कुनै पनि डिक्सनेरीमा शब्दै छैन होला क्या।
तपाईँ राम्रो नभएको भए भेनाले बिहा गर्थ्यो होला, त्यो पनि सोच्नु न बुझ्नु।
अरू जिन्दगीमा जेसुकै होस्, यो चाहिँ फुस्किसकेँ ला, पार्टीमा नपुग्दै फुस्किसक्यो।
यति धेरै त नघन्टा हो।
अनि मेरो बाहिर बाहिर नबनाइदिने भिडियो।
कहाँ बाहिर नि?
यो बेबुनु त।
अब म चाहिँ बनाएको छु त।
त्यो छ नि टर्निङ पर बाटो, एकदम राम्रो बाटो छ नि त, केराबारी जाने बाटो बेला बाटो, त्यो हामीले भिडियो बनाएको थियौँ नि।
अब चिन्ता नगर्नु न, तोरीबारीतिर टिकटक बनाएर आउनुपर्छ कि।
तोरीबारी भन्दा नि रोडतिर गर्नुपर्छ क्या, प्लेनमा।
तोरीबारी खोलाबारीमा।
यति राम्रो भएको छ अनि एउटा टिकटक त बनाउनु पर्छ भने क्या। दिदी बहिनी त एउटा बनाइसक्यौँ हामीले। ल अब सरे लाग्यौँ साथीहरू
मैले त सिङ्गल आउटफिट चेक पनि हानिदिइसकेँ
कति होला?
टक्कसँगले।
त्यही माथि दिदीबहिनीको जोडा सिङ्गल।
अब चाहिँ हामी फेरि चोकैमा छौँ अहिले कहिले त अब, तर बेलुकाको उयो है पार्टी हो।
किन बेलुका गरेको फेरि?
अनि हाम्रो चाहिँ साथीहरू हिजोको पनि के अरे हामीलाई चाहिँ
जानु जानु जानु, अहिले ट्राफिकले तपाईँले ल्याङ गर्छ।
जन्तीको लागि चाहिँ होइन, जन्तीको लागि चाहिँ हामीलाई भन्नुभएको थियो, भाइको बिहे हो नि त। अनि त्यहाँपछि अनि दिदीले जन्तीको लागि पनि भन्नुभएको थियो हिजै 15 गते नै, तर ए 14 गते नै। तर अब हाम्रो चाहिँ के अरे ओपनिङले गर्दाखेरि चाहिँ हामी जान सकेनौँ क्या साथीहरू, टाइम दिन सकेनौँ। त्यही भएर अहिले चाहिँ हामीलाई टाइम निकालेर अब हामी चाहिँ जाँदैछौँ, हामी जाँदैछौँ केराबारी साथीहरू। खालि म चाहिँ भन्दो रहेछु के अरे कहाँ अरे काला बन्जार, खालि काला बन्जार भन्दैछ केराबारी है साथीहरू।
कालो बन्जर।
केराबारीबाट कति धेरैजनाले मेरो बुढा कचारले यति धेरै मन के अरे अर्डर गर्नुहुन्छ नि, आज मै जाँदैछु स्वयं बनाउने मान्छे है।
कालापतिले कहाँ भनेको? भाइ
हेर्नु त त्यहाँ दुईजना आमामा कस्तो राम्रो जोडी दिएको, वा
काला बन्जर कहाँ भनेको? काला बन्जर
केराबारीलाई कालो बन्जर भयो।
खालि काला बन्जार भन्दो रहेछ क्या साथीहरू। म केही छैन, एक दुई घन्टा भए पनि म फ्री भएको जस्तो महसुस भइरहेछ। लैजाऊ तिमी खटारा माल।
ला
आज त म त झललल बलिरहेको छु, कस्तो राम्रो देखेको मलाई। ओ my God, कस्तो भाइ भन त, म राम्रो छैन,
दामी दामी एकदम। राष्ट्रपति भन्नु पर्दैन यो गाडीले अब भाइ।
कस्तो राम्रो देखिरहेको छु क्या साथीहरू। कमेन्ट गर्नु है मलाई, म कति राम्रो देखेको छु। मलाई आफूलाई आज राम्ररी देखिरहेको छ, तर माया उताउली भएर नसोच्नु है। म किन भन्नु त आज मलाई आज एकदम भित्रीबाट मलाई कस्तो महसुस भइरहेको छ, म त्यही धेरै राम्री भइरहेको छु जस्तो लागिरहेछ क्या साथीहरू।
जुसी।
कसम खाएको थिएँ नि आउँछु भनेर, अनि कसम खाएपछि आउनु पर्यो नि। नमस्ते सबैजनालाई। हेलो ल, हामी पनि ए सरी, हामी पनि हेर्दै गर्नु मान्छेलाई त नमस्कार गर्नुपर्छ तर ठिक छ।
हेलो, कता?
हेलो, हामी चाहिँ फाइनली आइसकेको छौँ साथीहरू।
जाउँ जाउँ,
लड्यो भने ला जानेमा त लाज लाग्छ। मेरो भेनाले मलाई पनि, मैले त टुमा गर्दिनँ, लिनु हजुर गर्नै पर्ने रहेछ।
एकछिन ल,
ओइ दिदी, अनि हामीले त यति नगरे हुन्छ त, क्यामेरा ननिकालिए हुन्छ तर कामै नानु म त्यस्तो गर्नु पनि लाज लाग्छ।
ए प्रिन्सेस आऊ साना, यो चाहिँ हाम्रो दिदीको छोरी है यहाँ।
के हो र तपाईँको? ए हामी फोटो खिच्दैछौँ।
फोटो खिच्दैछौँ।
एकदम।
जाऊ त।
सुट पो हुँदैछ माया।
ल हामी चाहिँ फोटो खिच्न व्यस्त छौँ।
व्यस्त।
हामीलाई सबैजनाले माया गर्नुहुन्छ, हाम्रो फ्यामिलीले छ सबैजना यहाँ। यता भ्लगमा हाई गर्नु। हामी चाहिँ जहाँ गयो भने हामी सबैजना फ्यामिली जस्तै छौँ, किनभने सबैजनाले हामीलाई बोलाइदिनुहुन्छ ओर्छ, अनि यस्तै खुसी लाग्छ क्या साथी। हामी जहाँ गयो भने एक्लो चाहिँ कहिले हुँदैनौँ। कस्तो अप्ठ्यारो लागिरहेको थियो ला नयाँ ठाउँ जस्तो लागिरहेको थियो, तर सबैजना फ्यामिली जस्तै।
नचिनेको होइन, नचिने ठाउँ।
हजुर सबैजनाले बोलाइदिनुहुन्छ। सबै यता आउनुहोस् त। कति क्लासमा पढ्नुहुन्छ? मलाई चिन्नुहुन्छ? हो कसरी? सुन्नु साथीहरू, भ्लग हेर्नुहुन्छ क्या त नानीहरू सबैजनाले। हो ऊ पनि, ऊ त झन् छोरी अब घरकै सबैजना साथीहरू। अब हामीलाई कस्तो डर लागिरहेको थियो ला, अब कोही चिनेको छैन, अब उहाँलाई घुमाउँ ल, बिहेमा सबैजना चिनाउँ ल। ल
सुरुमा भोक लाग्यो तिमीलाई?
के चाहिँ हौ? ए अँ, म त जानु भयो अगाडि है, अनि मैले के कुरा गर्नुहुन्छ?
साथीहरू, अब चाहिँ हामी खानुपर्ने हुन्छ। अब हाम्रो चौर चाहिँ यहाँ के के छ हेरौँ है।
सुरुमा भोक लाग्यो होइन?
के भन्छ यसलाई? सलाद। यो खाने कि नखाने तपाईँ?
हाल हाल डरै हाल। म जान्छु ल त। खोइ नानी अलिकति म जान्छु, हल्का हल्का।
यो चाहिँ मेरो फेभरेट पकौडा, मलाई धेरै मनपर्छ। यो चाहिँ आलु,
यो आलु
यो आलु हो।
हो,
यसलाई के भन्छ?
यसलाई मकै।
मकै।
टाउको त नखाऊ तिमी, टाउको त हुन्छ होला।
जिउ त सकेको रहेछ क्या सबै टाउको मात्रै।
सानो सानो चाहिँ
भाइ माछा छैन? माछा
भाइ माछा छैन, टाउको त नखाम हौ।
भेनाजुलाई टाउको खुवाउनु हुँदैन।
टाउको त हजुर, टाउको म खान्न।
टाउको हालिदिनुहुन्छ भेना? तपाईँलाई चाहिँ टाउको हालिदिनुहुन्छ? ए हो, भेनाजुलाई चाहिँ झन् खुवाउनु हुँदैन।
हामी क्या साथीहरू अलिकति छिटो भएपछि टाउको मात्रै रहेछ। अब आउँदैछ है अर्को लटमा।
यहाँ ल, म अहिले माछा आएपछि चाहिँ जिउ ल्याइदिन्छु।
हुन्छ हुन्छ।
फ्यान अरे।
हेलो हेलो छोरी, कति क्लासमा पढ्छौ? यहाँ हाई गरिदेऊ न त यहाँ मेरो भ्लगमा। हाई।
सुन्नुहोस् न, मैले यो एकै ठाउँ ल्याइदिएँ ल।
ल आयो है हाम्रो माछाको टाउको मात्रै छ है साथीहरू।
जिउ मात्रै जिउ मात्रै ल्याइदिएँ।
ए हुन्छ, यो भनेको
यहाँ हेर्नु है। हजुर होइन होइन यही ल सगुन आयो है, सगुन सगुन आइसक्यो साथीहरू।
यही।
अब के गर्नु, अब यो देखाउनु त नमिल्ने हो, अब देखाइहाल्नु पर्यो।
Guys, enjoy the party.
खोल्यो
खोल्नु खोल्नु। ल thank you so much. यो त लुकाम होला हौ, बच्चै मात्रै आयो त यहाँ त फ्यान भन्दै। यो त
के हुँदैन अनि त्यो
नेवारको सगुन हो यो।
अब फेरि खाँदिनँ भनेकै साथीहरू जबरजस्ती, अब सगुन त खानै पर्यो। ए हस् हस्, हुन्छ हुन्छ।
ल साथीहरू, हामीले चाहिँ आउने बित्तिकै यहाँनिर हाम्रो माया म्यामको एउटा ठुलो हात के छ भने आउने बित्तिकै त्यहाँ गाना बजिरहेको हुन्छ नि, डिजेवाला भाइलाई यो गाना चाहिँ है भनेर अघि व्यवस्था गरिसक्नु भएछ, किनभने गानाले हाम्रो जिन्दगी बर्बाद हुन्छ क्या, ड्याममै दिइहाल्छ नि त।
अब हामीलाई गाह्रो भयो साथीहरू,
त्यही भएर गीत साइड साइडमा बस्नु हुँदैन।
कपिराइट लगाइदिइहाल्छ, त्यही भएर म्युजिक अफ भन्नुभएको।
अनि ठिकै छ नि भेना, जुसी हो सगुन।
सगुन हो यो चाहिँ। अब खानु खान्न भन्दा पनि खानुपर्छ अरे नि त यो त।
अनि ल खानै पर्छ होइन। अब यो टेबलतिर तिनवटा देखेपछि त अब पक्कै पनि त्यसमा सामेल चाहिँ म पनि छु भन्ने तपाईँहरूले बुझिसक्नुभयो। ए कहिले चाहिँ नखाएको हो र तपाईँहरू नाटक चाहिँ नपार्नुभयो, नाटक पार्छन् कि खाइ भन्छ, कहिले चाहिँ नखाएको हो र होइन, नखाएको हो।
ल साथीहरू के भन्नु, यहाँ चाहिँ के भनेर खानु?
केही भन्न पर्दैन क्या, मुखमा हाल्ने हो।
ल है भाइको बिहेमा अब यति सगुन चाहिँ है साथीहरू, अन्यथा नसोच्नु ल, तर खाएको चाहिँ देखाउँदिनँ ल।
म यहाँ के गर्न आएको? म नखाने।
रोज्छ नि यता आइज न। पनि आउँदैन।
हामी भरे भ्लग सेयर गर्छौँ।
ए हुन्छ हुन्छ।
हाई गरिदिनु न हाम्रो भ्लगमा। हामी जाँदाखेरि चाहिँ अब नयाँ ठाउँ होइन, अब जान त गइरहेको हामी, अब काम परिरहेको छ होइन केराबारी त, तर विशेष गरी हामी त्यही ठाउँमा चाहिँ अब हाम्रो त्यो भाइको बिहे थियो होइन। त्यहाँपछि अनि कस्तो अब नयाँ ठाउँमा क्या, नयाँ ठाउँमा कस्तो हुन्छ नि, अब ला कोही चिनेको छैन, कस्तो अप्ठ्यारो हुन्छ होला नि भनेर सोचिरहेको थियौँ। तर किन रुवाएको नानी?
ए खोलिदिनु अरे, खोलिदिनु अरे।
हँ? कहाँ खोलेर हुन्छ त अनि? पानी खोल्दै भनेर रुन्छ हौ अनया।
ल ल ल, पाइ
ल ल ल, सानो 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 सानो, ल ल ल ल ल।
ल पा ल पा आ ल ल ल।
प्यौली कान्छी त साह्रै प्यौली भएको छ साथीहरू।
आमा पानी खाऊ, पानी खाऊ, पानी खाऊ।
अनि त्यहाँपछि नि हामी त जस्तो त्यहाँ गएको साथीहरू सबैजना केराबारीको यति धेरै यति धेरै हाम्रो भ्लग हेर्नु हुँदो रहेछ होइन।
आँसु आइहाल्नु। यो मुखभित्र हाल्छ नि नहाल्नु।
अनि त्यहाँपछि नि हामीलाई यति धेरै माया गर्नु भएर सबैजना बोलेर यति धेरै इन्जोय गऱ्यौँ, डान्स यति गऱ्यौँ साथीहरू, यति गऱ्यौँ, यस्तो खुट्टा कट कट खाएर अनायालाई लिएर गएको भए पनि हुने रहेछ जस्तो लागेको।
पा खाऊ न, खाऊ, खान्छ।
किन भन्नु साथीहरू, आउनै मन नलागेको क्या, यति धेरै मजा आयो, यति धेरै मजा आयो। अनायालाई लिएर नगइसकेपछि हामी 2 दिनको 3 घन्टादेखिको बस्न मिल्दैन साथीहरू। Bye bye. Anaya यहाँ आउन, हाई गर त अनया। अनि त्यहाँपछि यो लाछाहरू लाग्दै अब यो जस्तो लाएर मेहनत भयो त्यस्तै फुकाल्न पनि मेहनत हुन्छ साथीहरू, यति धेरै। अब यहाँ हेर्नु ल साथीहरू, मैले के के लगाएको छु भने नि तपाईँहरूलाई।
बस यहाँ बस, यहाँ
अनि एउटा कुरा हेर्नु न, मेरो यस्तो भयो नि खोइ अहिलेको न
के चाहिँ
मेरो चाहिँ हेर्नु न यहाँ,
अस्ति पनि उकेको होइन?
यो त मासुमै मासुमै
अब नलाउ न त्यसरी।
भएको नङ भयो भयो किन लाउनु त अन्त?
कस्तो दुःख मलाई, यस्तो दुःख, यस्तो दुःख, यस्तो दुःख साथीहरू, यस्तो दुःख।
यो अब नलगाइकन कस्तो छ?
मैले अब यो यसको म यहाँ नै अब यहाँ
अब त्यो टाइट गर्नु, टाइट गर्नु,
ए नगर फेरि अरू पनि।
ए
त्यो टोका निकाल्नु,
के अरू ननिकाल्नु,
त्यो कसरी खाएको
त्यो मासु चान्स
पक्कै उक्क्यो नि, मासुसँगै निस्क्यो। अब यस्तो भयो नि साथीहरू, हेर्नु अब यस्तो।
पर्सि फेरि लगाइहाल्छ।
ए म लाउँदिनँ अब, किन लाउनु भोलि?
भोलि?
ए
भोलि पनि जानु छ नि त।
ए यस्तो
बाया भोलि पनि छ।
होस्।
नखाऊ।
भोलि अचार छैन,
भोलि
आया दुखेर मरे साथीहरू।
बनाउनु त बनाउनु पर्ने हो। पकाएको छ कुरियर बन्द छ र।
आह
मुख मात्र हाल्नु।
यस काम खतम
खै म एकपल्ट गर्छु ल, म एकपल्ट गर्छु ल, म एकपल्ट गर्छु नि।
साथीहरू,
खै नि यहाँ यसो गर, गर, लगाऊ लगाऊ, ला
दुखेर मरे। आया यहाँ हेर्नु, हात त फेरि मरद देख्छ नि, मरद हेर्नु।
ठिस गर्नु,
अनि यहाँ हेर्नु कस्तो आकाश र पातल फरक देखेको क्या नङले पनि।
त्यो बुढाको
मेरो ओरिजिनलै थियो नि, बेकारमा जोडेको जस्तो भयो। यो एउटा चाहिँ राख्नु,
एउटा चाहिँ राख्नु, भोलि जान्छ,
केमा चाहिन्छ भोलि? यो यस्तो भइरहेछ अघि बरु नउकाएर मैले टेप लगाएको भए हुन्थ्यो नि।
भोलि जान्छ नि त। हो त, तिमी आफै त बनाएको, तिमी आफै त नि
ओ my God, किन उकाएको मैले यस्तो?
छ छ के लगाउँदैछ?
बल्ल बल्ल निकालेँ साथीहरू।
अनि यस्तो झ्याउ हुँदैछ, किन लगाउँदैछ नि यो? लगाउँदैछ नि त यहाँ बाँधेको।
आमामामामा, कपालको नाश सत्य नाश मेरो। हेर्नु त, के नोटिस गरेनौ कपाल मेरो?
अँ पुरै त भयो त नि।
के भयो, के भयो कपाल, के भयो,
कति लामो बोलो।
के भयो भन न, यता आऊ न, के भयो भन न, यता आऊ न, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ न, यता आऊ, यता आऊ, के भयो भन त।
जोडेको यहाँबाट भनिहाल्छु नि, जोडेको तिमीले कुरा त जोडेको।
ए, तिमीलाई देखेन नि त फ्रेममा। आयो मेरो हानिदिउँ क्या हौ,
अहिले यो पानी परेको छ नि त नानीले।
भन न, छोड न, के भयो?
जोडेको कल जोडेको यहाँ
के जोडेको? बुढीको कपाल कति लामो थियो भनेर पनि थाहा छैन बुढालाई, अब सकियो त अब।
जोडेको हो नि त यो। यत्रो लामो थिएन नि त मुनि त। आयुष्मा नयाँ आउँदैछ है। आम्मामामामा।
जादु, ल हेर्नु साथीहरू, जादु, मेरो कपाल निकाल्ने।
पहिले सुरुमा तिम्रो कलर यस्तो थियो नि।
जादु साथीहरू, यस्तो जोडेको छ कपाल, हेर्नु यहाँ, हेर्नु त। यो चाहिँ हो आ मेरो कपाल त राम।
कपालले त भएर। फ्री भयो।
आम्मामामामामा।
फ्री भयो।
भयो नि। इस। कानको खोलिदेऊ त। आम्मामा, साथीहरू, कस्तो गाह्रो भयो नि हौ।
एकछिन ल। अनि त्यस्तो
अब त बुढाले अब कान तानेर केही छैन अब।
अनि यो टप निकाल्नुपर्छ नि त। अब ताने त, मैले ताने त, ताने त दुखो।
छिटो यता पनि गर्दा मेरो हातले दिएन हौ साथीहरू।
त्यो
पख पख, यो सब आमामामामामामा, साथीहरू, काँचुले फेरि अब यो फेरि।
त्यो फेरि यस्तो सुकुटालाई कस्तो गएको। छाला साला सब निकालिसक्यो। यो यहाँ
अनि चढन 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 अनि आँखामा होइन हौ, भन्दिनँ, नक्कली कम्ती नक्कली छैन।
आँखा बिजाउँछ है, परेला पर्छ।
ल है साथीहरू, असली अनुहार हेर्नु न यहाँ, असली अनुहार, असली अनुहार हेर्नु न यहाँ। आया, कपाल त यस्तो गर्नुभएको भएकै छैन हौ साथीहरू। ल, कपाल चाहिँ अब मेरो ड्यामेज भयो। यस्तै हो कहिले काहीँ चाहिँ। म यस्तो चाहिँ धेरै उयो उयस पछि गरेको नि बाबा, धेरै महिना महिना पछि गरेको।
त्यहाँ न मलाई त
ए पापा, खालि पापा नक्कली।
जियो भनेर जियो नि।
बाई बाई गर लो, बाई बाई गर। ल साथीहरू, सबैजनालाई धेरै माया र धेरै सम्झना।
बाई बाई गर। ऊ जियो नि फेरि।
सबैजना यो जिस्का जिस्का गर्छ तपाईँहरूलाई साथीहरू।
बाई गर, बाई गर, बाई गर, बाई गर।
बाई बाई गर, अनि दिन्छु, अनि पा दिन्छु। बाई बाई गर। खै नमस्ते गर।
गर्नु दिनु जियो गर।
ए नमस्ते गर्यो तिमीले? नमस्ते गर्यौ? नमस्ते जिउवा गर छिटो।
बाई गर।
जुवा। अब बाई।
बाई।